तिमीहरू एकछिन पनि जागा रहन सक्दैनौ? साँच्चै नै जागा रहो र प्रार्थना गरिरहौ, किनभने मानिसको पुत्र पक्राइने दिन, क्रुसमा टाँगिने दिन समय नजिकिँदै रहेको छ।
उहाँ बोल्दा बोल्दै 12 मध्येको एकजना अर्थात् यहूदा।
हे मित्र, तिमी के गर्न आएका हौ त्यो गरिहाल। तिम्रो तरवार म्यानमा राख, म्यानमा हाल, किनभने तरवारद्वारा काटिएकाहरू तरवारद्वारा नै नष्ट हुनेछन्। अनि तिमीहरू चोरलाई जस्तै पक्रनलाई राँका अनि हतियारहरू लिएर आउनुपर्छ। मैले त्यति धेरै मन्दिरमा प्रचार गर्दाखेरि र शिक्षा दिँदै गर्दाखेरि तिमीहरूले मलाई पक्राउन सक्थ्यौ, तर यो त धर्मशास्त्रमा लेखिएको अनुसार पुरा हुँदैछ।
यसलाई लिएर आइज। प्रधान गुरुज्यू, आज हामीले यीशु भन्ने मानिसलाई पक्रेका छौँ, जसले आफैले आफैलाई म यीशु भनी भन्दछ र यसले आफैले आफैलाई राजा पनि भनी ठान्दछ, जसले हामी हाम्रो धर्म विरुद्ध गएको छ। यसलाई के गर्ने हजुर आफै भन्नुहोस्।
यति मात्र कहाँ हो र, यसले भनेको छ परमेश्वरको मन्दिर भत्काएर 3 दिनमा निर्माण गर्छु।
के त केही सुन्दैनस्? यिनीहरूले तेरो विरुद्धमा दिएको गवाही के हो? के त साँच्चीकै येशू ख्रीष्टको राजा होस्? साँच्चीकै जीवित परमेश्वरको शपथ खाएर म भन्दछु, के त साँच्चीकै परमेश्वरको पुत्र येशू ख्रीष्ट होस्?
तपाईँले नै त्यसो भन्नुहुन्छ, तर म तपाईँहरूलाई साँच्चै नै भन्दछु, मानिसको पुत्र उहाँको दाहिने बाहुलीमा बादलमा आइरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ।
हेर, यसले ईश्वर निन्दा बोल्यो। तिमी सबैले सुनिसकेका छौ। अब कुनै पनि साक्षीको दरकार पर्दैन। र म तिमीहरूलाई भन्दछु, तिमीहरूको राय के छ?
यो प्राण योग्य छ, प्राण योग्य छ।
योग्य छ।
हे प्रेस भन्छ, तँलाई गर्ने को? तँलाई अगमबानीको तँलाई गर्ने को?
हे, यसलाई पिलातसमा लैजाऊ।
यसलाई लिएर आइज।
पत्रुस बाहिर आँगनमा बसिरहेका थिए। एउटी नोकरनी तिनी कहाँ आएर भनी,
तिमी पनि गालिलीबाट येशूसँग थियौ।
तिमी के भन्दैछौ? म चिन्दिनँ।
हो, यो पनि येशूसँग थियो।
म चिन्दिनँ।
साँच्चै तिमी पनि तिनीहरूमध्येको एक हौ, किनभने तिमीले बोलेरै जाहेर गर्दछौ।
म चिन्दै चिन्दिनँ।
तिमी नै हौ।
यसलाई पिलातसलाई लिएर जा। लिएर जा, यसलाई लिएर आ। गुरुज्यू, हामीले यीशु भनेर पक्रिरहेका छौँ, जसले म यहूदीहरूको राजा पनि भन्दछ, जसले आफैले आफैलाई म यीशु पनि भन्दछ। यसलाई के गर्ने के नगर्ने हजुर आफै न्याय गर्नुहोस्।
के तिमी केही सुन्दैनौ? यिनीहरूले तिम्रो विरुद्धमा भनेको गवाही चाहिँ के हो? के तिमी साँच्चै यहूदीका राजा हौ?
तपाईँले त्यसो भन्नुहुन्छ।
र निस्तार चाडको समयमा प्रत्येक वर्ष यी भेदहरूले भने बमोजिम एउटा कैदीलाई छुटाउने प्रथा छ। र म तिमीहरूलाई भन्न चाहन्छु, यो बारब्बालाई छुटाइदिउँ या ख्रीष्ट भनिने येशू।
बारब्बालाई छुट्ने कुरा गर्छौ र यसलाई क्रुसमा टँगाउने कुरा गर्छौ?
यसले आफैले आफैलाई यीशु भन्छ, यसलाई क्रुसमा टाङ्नै पर्यो, टाङ्नै पर्यो।
साँच्ची नै म तिमीलाई भन्दछु, यो निर्दोष मानिसको रगतको दोष ममाथि नपरोस्।
यसको रगत तिम्रो रगत र हामीमाथि परोस्।
बारब्बालाई छोडिदेऊ र यसलाई कोर्रा हानेर क्रुसमा टाङ्नको लागि लैजाऊ।
लिएर आइज। लिएर आइज। समात यसलाई। यसलाई समातेर लिएर आइज। आफैलाई यसलाई लिएर आइज। लिएर आइज यसलाई।
राजा होस् त, राजा।
यहूदीका राजा होस् त।
यहूदीको राजा रे।
यहूदीका राजा।
राजा ठान्छ यसले।
यसलाई पठा।
यहूदीको राजा। येशू ख्रीष्ट भन्दै थियो, आफैलाई बचा।
येशू ख्रीष्ट आफैलाई।
आफैले आफैलाई परमेश्वर ठान्छ यसले। राजा रे। यसलाई समाप्त गर्नुपर्छ।
यहूदाको राजा हो।
यहूदाको
यहूदाको राजा हो।
यसलाई क्रुस बोका। यहूदीको राजा।
यहूदाको राजा होस्। यहूदाको राजा होस् त। यहूदाको राजा आफैले आफैलाई
राजा।
यहूदाको राजा हो यो। आफैले आफैलाई राजा सम्झिन्छ।
यसले सबै यहूदीहरूलाई बहकाउँदै थियो। यसले आफूले आफूलाई राजा भन्छ र सबै यहूदीहरूलाई बहकाएको यसले। राजाको विरोधी
आफैले आफैलाई राजा सम्झिन्छस्। यहूदाको राजा सम्झिन्छ यसले आफैले आफैलाई। यसलाई उठा। यसलाई लिएर आइज।
सबै यहूदीहरूलाई बहकाएर आफ्नो नजरमा खोज्दैछ रे।
यहूदाको राजा, यदि राजा होस् भने आफैले आफूलाई यो क्रुसको भार बोक्नबाट हटा। यसलाई उठा। यसलाई उठा।
सबै यहूदीहरूलाई बहकाएर आफूलाई राजा।
यसलाई उठाएर क्रुसमा टाङ। यसलाई लिएर जा।
यहूदीहरूको राजा, प्रणाम। अब आफै आफूलाई बचाएर देखाउनुहोस्। विश्वास गरेको।
यसलाई क्रुसमा टाङ। यसलाई लिएर जा।
अब यसले आफैले आफैलाई बचाउँछ। राजा ठान्छ।
यसलाई माथि राख।
यहूदीहरूलाई बहकाउने।
सारा
यसले आफैलाई सक्दो रहेछ, आफैलाई।
सारा यो के हुँदैन।
यसलाई क्रुसमा टाङ।
यहूदीहरूको राजा, यहूदीहरूको राजा होइनस्।
नडराऊ तिमीहरू, मलाई थाहा छ तिमीहरूले येशू ख्रीष्टलाई खोजेका छौ। जसले तिमीलाई खोजेका छौ, उहाँ पुनरुत्थान भएर उठिसक्नु भएको छ। उहाँले भने बमोजिम उहाँ नै भोलि गालिलीमा देखा पर्नुहुनेछ।
तिमीहरूलाई शान्ति। हेर, म भूत होइन, तिमीहरूका ख्रीष्ट।
मुक्तिदाता येशू ख्रीष्ट हुँ।
होइन, तपाईँ बुझ्नै हुनुहुन्छ, किनकि उहाँ मरिसक्नु भएको छ।
कसरी विश्वास गर्न सक्छौँ?
उसो भए हामी कसरी विश्वास गर्न सक्छौँ?
आओ, तिमीले मेरो हत्केलाहरू छुन सक्नुहुन्छ, छुन सक्छौ, किनभने मेरो हत्केलामा घाउहरू रहेको छ। यो छोएर तिमीहरूले विश्वास गर्न सक्छौ म साँच्चै नै ख्रीष्टका पुत्र येशू ख्रीष्ट हो भनेर। साँच्चै नै भूत प्रेतको त हड्डी अनि शरीर हुँदैन, तर म त साँच्चै नै पुनरुत्थान भएर आएको त तिमीहरूकै ख्रीष्ट हुँ।
हो, मैले विश्वास गर्न सकिनँ, क्षमा दिनुहोस्। तपाईँ साँच्चै नै परमेश्वर हुनुहुँदो रहेछ।
तिमीहरूलाई शान्ति। साँच्चै नै म तिमीहरूलाई भन्दछु, म मृत्युबाट पुनरुत्थान भएको म ख्रीष्ट हुँ। साँच्चै नै स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले आज्ञा गरेका सबै कुराहरू पालना गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म तिमीहरूसँग रहिरहनेछु।